नेपाल स्टक एक्सचेन्ज अर्थात् नेप्से परिसूचक यो साता 2.5% बढेर बन्द भएको छ। गत साता 2588.62 बिन्दुमा बन्द भएको नेप्से यस साता 2.54% अर्थात् 65.73 अङ्कले बढ्दै 2654.35 बिन्दुमा पुगेर बन्द भएको हो। साताको 5 कारोबार दिन सेयर खरिद बिक्री हुँदा 4 कारोबार दिन नेप्से बढेको छ भने 1 कारोबार दिन नेप्से घटेको छ। साताको अन्तिम कारोबार दिन अर्थात् बिहिबार नेप्से 11.10 अङ्कले घटेर बन्द भएको थियो। बलिया र राम्रा कम्पनीको मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि यो साता बढेर बन्द भएको छ। सेन्सिटिभ इन्डेक्स 10.19 अङ्क बढ्दा फ्लोट इन्डेक्स 3.83 र सेन्सिटिभ फ्लोट इन्डेक्स 2.91 अङ्कले बढेको छ। त्यस्तै नेप्सेसँगै यो साता कारोबार रकम पनि बढेको छ। गत साता दैनिक औसतमा 5 अर्ब 60 करोडको सेयर खरिद बिक्री भएको नेपाली सेयर बजारमा यो साता दैनिक औसतमा 7 अर्ब 22 करोडको कारोबार गरिएको छ। गत साताको तुलनामा यस साताको दैनिक औसत कारोबार रकम 28.81% ले बढेको छ। यस साता दैनिक औसत सेयर संख्या 28.11% बढेको छ भने दैनिक औसत कारोबार संख्या 27.88% ले बढेको छ। यस साता नेप्सेको कुल बजार पुँजीकरण पनि 2.54% बढेको छ। गत साताको अन्तिम कारोबार दिन 42 खर्ब 93 अर्ब रुपियाँ रहेको नेप्सेको कुल बजार पुँजीकरण यो साता 1 खर्ब 9 अर्ब रुपियाँले बढेर 44 खर्ब 2 अर्ब पुगेको छ। 13 उपसमूहमध्ये यस साता 11 उपसमूहको परिसूचक उकालो लागेको छ भने 2 उपसमूहको परिसूचक ओह्रालो लागेको देखिन्छ। यस साता अन्य उपसमूहको परिसूचक सर्वाधिक 9.40% ले बढेको छ। गत साता 1904.28 बिन्दुमा बन्द भएको यस उपसमूहको परिसूचक यस साता 179.01% ले बढेर 2083.29 बिन्दुमा पुगेर बन्द भएको छ। अङ्कका आधारमा भने यस साता जीवन बीमा उपसमूहको परिसूचक सर्वाधिक 501.18 अङ्कले बढेको छ। त्यस्तै गरी यो साता वित्तीय उपसमूहको परिसूचक सर्वाधिक 2.85% ले घटेको छ। गत साता 2639.96 बिन्दुमा बन्द भएको यस उपसमूहको परिसूचक यस साता 75.21 अङ्क घटेर 2564.75 बिन्दुमा आइपुगेको छ। यो साता नेप्सेमा 1,10,22,652 किता सेयर सूचीकृत समेत भएको छ, जसमा सानीमा रिलायन्स लाइफ इन्सुरेन्स, साहस ऊर्जा र सगरमाथा जलविद्युत कम्पनी रहेका छन्। यस साता सप्तकोशी डेभलपमेन्ट बैङ्कका लगानीकर्ताले सर्वाधिक अर्थात् 27.66% कमाउँदा सुपरमाझी हाइड्रो पावरका लगानीकर्ताले 23.94% गुमाएका छन्।